हिलो हिलो लागेछ त्यसको बेली साइडमा। मैले 110/80 को टायर हालेको छु क्या, and this is a rear tyre के। खासमा भन्नुपर्दा आज टायर हाल्ने भनेर सोचेको थिएँ, तर उठाइ नै ढिलो भयो। तोरियो कि के सुकाएको हो यो? 200 सिसीमा मलाई अलिक कम्फर्टेबल बाइक कुन हुन्छ भनेर सोध्नु भएको थियो मलाई। कम्फर्टेबल 200 सिसीमा कम्फर्टेबलको हिसाबमा हेर्ने हो भने हल्का अब पावर पनि चाहिएको छ, कम्फी पनि चाहिएको छ भने चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ 220 है, 220 कम्फर्टेबल छ क्या त्यो बाइक। रोनिनहरू पनि म भन्न सक्थेँ, बट रोनिनहरूको चाहिँ फुट पोजिसन हल्का अगाडि छ क्या, अनि लामो बाटो हिँड्दाखेरि चाहिँ लोवर ब्याकमा पेन हुने समस्याहरू आउँछ है। अनि 220को चाहिँ लेग स्पेस पनि मजाको छ क्या, अनि त्यसमा त्यस्तो पेन हुने हुँदैन, कम्फर्टेबल छ। त्यसको सस्पेन्सन यस्तो राम्रो छ नि, यति भनौँ न लाइक त्यस्तो अनस्टेबल पनि छैन तर सफ्ट पनि छ क्या। सो मान्छेहरूले चाहिँ त्यो बाइकलाई अफ रोडमा फिलै गर्दैनन् के, अनि फिल हुँदैन पनि के, त्यस्तो मजाको सस्पेन्सन छ क्या। अनि त्यही भएर धेरै कन्फिडेन्समा मान्छेहरूले खाल्टाखुल्टीमा हालेर चाहिँ त्यो अलाइनमेन्ट बिग्रिने हो कि, बट टार्म्याक बाटोमा हिँड्ने हो, खाल्टाखुल्टीमा नहाल्ने हो, प्लस भनौँ न जहाँ पनि छिटै बन्न सक्ने पार्ट्सहरू एभाइलेबल पनि भइहाल्ने मोटरसाइकल चाहिँ 220 हो है। कम्फर्टेबल छ क्या, अनि पावर पनि छ क्या, दुइटै छ। के हो ट्याङ्कर लुटिदिनुपर्छ क्या हो बाटोमा रोकेर? फर्स्ट टाइम किन्ने, फर्स्ट फर्स्ट टाइम चलाइरहेको अनि भर्खर बाइक किनेकोहरूको चाहिँ प्रब्लम के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ भनौँ न राम्रो एक्सपिरियन्स हुँदैन, अनि त्यो पावर भएको बाइक चाहिँ उनीहरूले हल्का त्यो पावर पाएर स्पिड अप गर्न खोज्दा कहिलेकाहीँ कन्सिक्वेन्सेसहरू फेस गर्नुपर्ने हो। त्यही भएर सिक्दा चाहिँ अलिक भनौँ न पावर कन्ट्रोल्ड भएकै बाइकमा सिकेको राम्रो। 220मा पनि भर्खर भर्खर सिकेर किनेर युज टु हुन केही गाह्रो छैन, बट स्टिल होइन अलिकति भनौँ न त्यस्तो एग्रेसन नभएको बाइक नै रेकमेन्ड गर्छु म। त्यस्तो एग्रेसन खासै धेरै पनि छैन 220मा, धेरै गियर सिफ्टहरू नै गरिराख्नु पर्दैन। अनि त्यो चाहिँ कोही फर्स्ट टाइम बाई गर्दैछ, भर्खर भर्खर चलाउन सिकेर अनि हुन्छ नि हल्का लङ टर्मको लागि हेर्दैछ भने अपाचे 200 चाहिँ म किन भन्छु, 160 चाहिँ म किन भनिहाल्दिनँ भन्दाखेरि नि कस्तो हुन्छ भन्दाखेरि 200 चाहिँ माइलेज पनि दिन्छ, जेन्टली राइड गर्ने हो भने राम्रै माइलेज दिन्छ है। अनि त्यसपछि त्यसमा पावर पनि अलिकति बेसी छ होइन, त्यो भएपछि चाहिँ कहिलेकाहीँ लामो लामो बाटो हिँड्दाखेरि चाहिँ कम भयो जस्तो फिल हुँदैन। जेन्टली चलाउने हो भने माइलेज पनि राम्रो दिन्छ। कहिले कस्तो बाटो कस्तो बाटो हिँड्नुपर्छ, लामो पनि हिँड्नुपर्छ भने चाहिँ धेरैजनालाई चाहिँ 160 4V भन्दा नि 200 लिएकै बेटर हुन्छ क्या। अब हुन त म पनि कहिलेकाहीँ लामो बाटोहरू हिँड्छु होइन, सिटीमै गर्छु, तर मैले 200 छोडेर 160 लिएको किनभने मेरो स्पेसिफिक रिजन्सहरू थियो क्या। धेरै एक्सपिरियन्स भन्दा पनि हल्का पावर हुँदाखेरि चाहिँ बेनिफिसियल देख्छु क्या म। सो म चाहिँ प्रायः जसो 200 रेकमेन्ड गरिदिरहेको हुन्छु, बट तपाईँको निड चाहिँ यसरी लेफ्टबाट जान्छ पागल। 200मा चाहिँ हुन्छ नि बिगिनर्सहरूको लागि हल्का ओभरटेक गर्दा भयो होइन, अथवा स्पिड अप गर्दा भयो, त्यतिखेर चाहिँ 200ले चाहिँ अझै भ्याल्यु प्रोभाइड गर्छ जस्तो लाग्छ क्या मलाई। हावा रेकमेन्ड गर्न मन लाग्दैन क्या मलाई। अब कोही कोहीलाई त मैले यो रेकमेन्ड गर्दै सही पनि होला, कोही कोहीलाई नहुन सक्छ, त्यही भएर म बरु टेस्ट राइड ल्याऊ भनिदिन्छु क्या। अब 200 त्यति राम्रो छ भन्दैमा 160 बनाउने त के काम भन्ने पनि फेरि होइन है। 160 MT अनि R15 होइन। यसपछि चाहिँ मलाई मन परेको भनेको चाहिँ यो इन्जिन हो क्या यो सेगमेन्टमा। अनि यो सेगमेन्टमा मेरो लागि अझै पनि प्राइस महँगो भए पनि R15 MTमा भएको त्यो 155 सिसीको लिक्विड कुल्ड इन्जिन जतिको मास्टरपिस काहीँ नै छैन। अनि त्यसपछिको मलाई सेकेन्ड मलाई मन परेको भनेको चाहिँ यसको हो, यो अपाचे RTR 160 4V चाहिँ मलाई MT R15 पछिको मन परेको बाइक हो। अब MT किन नकिनेको, मनी रिजन्स है, महँगो छ अलिकति, तर महँगो भए पनि जे भए पनि म एफजेडको चाहिँ बिल्ला हानिदिन्छु होइन। तर एमटी पनि ओभर प्राइस्डै छ, तर त्यसको बिल्ला हान्न मिल्ने ठाउँ छोडेको छैन क्या। त्यसमा भनौँ न साँच्चैकै राम्रै टेक छ क्या। त्यो बाइकले माइलेज पनि राम्रो दिन्छ, पावर पनि राम्रो दिन्छ। मैले चाहिँ सुरुमा एनएस किनेको थिएँ, मलाई पनि भनौँ न यामाहाको त्यस्तो मैले बाइक चढेको पनि होइन, मैले चढेको यामाहाको भनेको R15 र एमटी हो है, तर सुरुमा त चढाएको थिइनँ। एनएस किन्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ यो बाइक यति छ, प्राइस पनि यति छ, यति पावर प्रड्युस गर्छ, यसले थोरै गर्छ, प्राइस पनि महँगो छ होइन। त्यतिखेर एमटी रिलिज भएको थिएन नेपालमा, R15 मात्रै थियो। अनि मलाई चाहिँ त्यो लाग्थ्यो क्या। अनि पछि जब मैले चलाएँ नि होइन, अनि चलाइसकेपछि चाहिँ ल म त रङ रहेछु होइन, स्पेक्समा त पावर कति थोरै देखाएको छ, फेरि बाइक चलाउँदाखेरि त पावर नभएको फिल पनि आइरहेको छैन। त त्यतिखेर चाहिँ मेरो एकदम ठुलो मिसअन्डरस्ट्यान्डिङ चाहिँ क्लियर भयो क्या, कि अन पेपर स्पेक्स हेरेर मात्रै नहुने रहेछ है। यो भनेको छ एक ठाउँमा बाइकले यतिसम्म पावर प्रड्युस गर्छ यति आरपिएममा भन्ने, बट त्यसले नै चाहिँ सबै थोक डिटर्माइन गर्दैन रहेछ। हो, त्यो चाहिँ मलाई फिल भएको थियो क्या। अनि R15 चलाइसकेपछि चाहिँ मेरो मिसअन्डरस्ट्यान्डिङ क्लियर भएको थियो। अनि पछि एमटीहरू पनि आयो नेपालमा, एमटी त पछि आउनु थाल्यो। मैले त्यतिखेर V2 चलाएको थिएँ होला R15को, म्यान नाइस बाइक थियो यार त्यो। र मैले त्यतिखेर बुझ्न नसकेको रहेछ। र यस्तो पनि हो, मैले अब त्यो नलिनुको कारण चाहिँ एमटी हुन्थ्यो भने त्यतिखेरमा एमटी किन्थेँ होला, तर एमटी रिलिजै भएको थिएन। अनि R15 चाहिँ अलिक स्पोर्टी भयो क्या, अब घरि आमालाई बोकेर हिँड्नुपर्छ, घरि कोसँग हिँड्नुपर्छ। सो एक्लै चलाउने हुँदाखेरि चाहिँ, फनको लागि मात्रै चलाउने हुँदाखेरि चाहिँ त्यो बाइक एकदम मजा छ, तर अर्को कोही मान्छेलाई बोकेर हिँड्नु पऱ्यो भने चाहिँ बोरिङ हुन्छ है। मलाई चाहिँ लाग्छ R15 जस्तो बाइकहरू, यो केटिएमको आरसीहरू, म त भन्छु इभन ड्युक नै पनि, यो दुईजना हिँड्ने बाइक होइन क्या, दुईजना हिँड्ने पनि बरु ल एमटी र R15 भन्दा चाहिँ पिलियनसँग हिँड्नको लागि ड्युक अलिकति कम्फर्टेबल छ। आरसी त हुँदै होइन, त्यो एक्लै नै चलाएको ठिक होइन। केटिएममा बरु ड्युकहरूमा चाहिँ बस्न मिल्छ दुईजनै पनि होइन, तर त्यो पनि not for long time के, ड्युकको पछाडि बस्दाखेरि पनि आधी एक घन्टापछि चाहिँ कम्फर्टेबल हुँदैन क्या पिलियनलाई। कज this motorcycle होइन, दिस भन्न आएछ, दिज भनौँ न, MT R15 even NSI भन्छु म होइन, यिनीहरू डबल हिँड्नको लागि बनेको चाहिँ होइन, यिनीहरू पावरलाई फिल गर्न होइन, मजा लिनको लागि चलाउने बाइकहरू हो। अब एक दुईवटामा चाहिँ पिलियनलाई पनि राखेर हिँड्न मिल्ने सुविधा चाहिँ छ, कुरा त्यति मात्रै हो। बट यस त्यो अन पेपर पावर मात्रै हेर्ने भन्दा नि त्यो टेस्ट राइड चाहिँ लिनु म त्यसै भन्दिनँ क्या, किनभने फरक पर्छ क्या, फरक पर्छ।